यति लुगा धोयो अरे त्यो मान्छे त्यहाँ भोलि धुन्छु भनेर सर्फमा भिजाएर।
त्यसो होइन ल। भयो भयो भयो, ल ल
लुगा त टन्नै थियो नि त।
अनि मैले त्यहाँ भिजाएर राखेको छु त, अनि हजुरलाई मैले खोल्न मिल्दैन दिदी भन्दा हजुर किन हजुरको मात्रै घमण्डी गर्नुभएको त नि अनि?
होइन होइन, छोडिदियो छोडिदियो। कपडा धुने भने तल हो।
कस्तो मान्छे होला।
मैले भनेको अस्ति कपडा धुने भनेको तल हो, माथि
मैले हजुरलाई मिल्दाखेरि खोल्दै थिएन अस्ति
किन काट्छस् अहिले?
टोइलेटमा युज गर्ने।
मेरो कुरा किन काटिस्?
टोइलेटमा त्यस्तो काम नगर।
तिमीले बहिनी।
ए त्यस्तो झर्ना गर, झर्ना गर, झर्ना गर भनेको
भन्नु। किन हात लाउनु? हात नहाल।
यो चम्क्यो धेरै।
झर्ना झर्ना
यो बहिनी यो।
हजुर किन हात लाउनु भयो पहिला?
झर्ना
किन हात यहाँ हानेको मलाई?
हात तल फेरि बहिनी।
झर्ना।
साले।
त्यस्तो काम नगर,
सुन, तिमीले
गल्ती छ कराइरहन्छ अझै।
बिहान बेलुका भनेको मान्छेलाई के अरे?
बिहान भनेको टोइलेटमा नुहाउने पनि होइन, कपडा धुने पनि होइन।
मैले 9 बजे
नुहाउनु पऱ्यो भने कपडा धुने भने तल धुने।
बेलुका पनि मान्छे पेट दुख्छ है।
7 बजे 8 बजीसम्म हो। तर होइन, लुगा धुने बेला 8 बजे 7 बजे खोल्यो, हामी टोइलेट बस्छु भन्दा यो रन्डी किन माते?
छोडिदिने क्या, छोडिदिने।
होइन, मैले राम्रो मुखले भनेको कि दिदी म नुहाएर मिल्दैन भनेर, अनि किन कराउनु पऱ्यो?
के भएको छिमेकीहरू त मिलेर पो बस्नुपर्छ
लात्ताले हानेर उस गरेर मैले मिल्दाखेरि खोलिदिएको थिएँ अस्ति नै, मैले दिदीलाई पुरा म नुहाउँदैछु, मैले
सबैजनाले यस्तो पो गर्नुपर्छ। तिमीले प्राथमिकता दिदीलाई दियो भने, दिदीले प्राथमिकता तिमीले दियो भने यस्तो झगडा पनि हुँदैन नि त।
यस्तो बहिनी। दुईवटा फ्ल्याट छ है, हामी मिलेर काम गर्नुपर्छ सकेसम्म है।
त्यही त भने त।
बिहान पेट दुख्छ।
ऊ होइन, ऊ धेरै।
तुरुन्तै।
ए दाजु, हामी एक वर्ष भएपछि तपाईँ हामी नराम्रो शब्द बोलेको छैनौँ। हो, त्यसरी मिल्नुपर्छ के सबैजना हेर्नु।
एक वर्ष नकिन्नु।
5 मिनट पछि जानु कुनै बेला बिहान बिहान हुँदैन।
म पैसा मान्छे होइन।
के अरे बेलुका अफिसबाट आउनु हुँदैन।
जति ल्याउनु सक्छु भाइ। हेर्नु तपाईँहरूले सपोर्ट म पनि गर्छु, नगराइ।
त्यो यसो मिलाएर गर्नुपर्छ हेर बहिनी। रिसाएर हुँदैन, रिस पनि उठ्छ।
त्यही त।
रिसाएर हुँदैन।
त्यस्तो काम नगर्नु।
अनि दिदी किन रिसाएर कराउनु भएको त नि? मैले म रिसाएर कराइरहेको थिएँ, मैले राम्रो मुखले त भन्थेँ नि।
ए नानी, चुप, चुप लाग भनेको सुनेन।
तिमी तामाङ भाषाबाट कुरा मलाई किन काट्छ? म तामाङ भाषा धेरै
कसले बोलेको तामाङ भाषा म गर म गर। कसले बोलेको तामाङ कुरा? कसले कुरा काटे हजुरको ल भन्नु, काटे ल भन्नु।
हे तेरि नबोल्न धेरै।
सात
मैले तिमीहरूलाई के भन्यो? कपडा तल धु भने होइन अस्तिदेखि?
त्यही उमेरको हिसाबले हो, कसलाई रिस उठ्दैन र क्याङ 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 दिन रात गर्दाखेरि
कपडा धुँदाखेरि तल धुने भने होइन?
सबैले धुन्छ नि माथि के हाम्रो।
चुप लागेसम्म चुप लागेर बसेको नि।
त्यो त हो, अब भनाइ खानु पर्दैन नि त, तल धुयो भने आनन्द भएन।
तपाईँको माथि छतमा पनि लुक धुनु मिल्छ।
त्यो दिनमा नुहाएर उस गरेर मलाई बिहानै बेलुका
तर बिहान बिहान डिस्टर्ब भयो, हामीले पिसाब गर्नु पाएन, दिसा गर्नु पाएन।
छतमा नि मिल्छ।
मैले त भाँडा धुने नि तल नुहाउनु मात्र यहाँ नुहाउँछु मैले, ब्रस लाउने।
7-8 बजे धोए पनि लुगा धुने।
अनि बिहान चाहिँ अलिकति तनाव हुन्छ कि बिहान चाहिँ अब बाथरुम पिसाब च्यापे हुन्छ। म त पिसाब च्यापे पनि तल जान्छु, कहिले त यहाँ
त्यो बिहानको कुरा हुँदा हामी बिहानको हो, म बेलुका हो कामबाट आइसकेको।
बेलुका पनि कहिले काहीँ अफिसबाट मान्छे
हो त मिलेसम्म त मैले खोलिरहेको थिएँ त। अनि किन अनि दिदी किन त्यो कुरामा त लिएर अनि के कराइराख्नु भएको छ नि?
हामी त सबजना मिलेर बसेर राम्रो सबभन्दा।
हो, मिल्नुपर्छ मिल्नुपर्छ, त्यस्तो गर्नु
त्यहाँ पनि हजुरहरू लुगा धुँदाखेरि उसको हामी पनि टोइलेट माथि तल जान्छ त।
लुगा धुने त मिल्छ।
हामी चुप्प लागेर।
ट्याक्क गर्छ त खोलिदिन्छ।
धो, जति धो, जति तर लुगा
यस्तो अरू घरमा बस्छ हामी किन हामी झगडा बेकारमा होइन?
त्यही त भनेको त।
होइन, हाम्रो घर होइन।
त्यही त।
टोइलेट मुछ हामी पापी मान्छे होइन, अपराधी मान्छे होइन हामी, आफ्नै
सबैसँग मिलेर बस्दा राम्रो।
त्यसो झगडा अब खै उनीहरू केटी मान्छेहरू के हुन्छ त्यो थाहा भएन। तपाईँ हामी अहिलेसम्म नराम्रो शब्द भएको छैन। के हो के हो, म त
अझ हाँस्नु। च्याको न च्याको च्याको।
ल अब भयो कि ल ल ल ल, सु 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 सु। अन्त यहाँ नभए त उस गर्नु हुँदैन कि मान्छेलाई।
मेरो आमा पनि तामाङ हो, म तामाङ भाषा त टोटल तपाईँले जे भन्नुहोस् म गीत भन्यो भने गाइदिन्छु।
एउटा त आउँदैन यत्रो बोलेर हामी।
बाबा
तामाङ भाषा कुरा
बोल्न
के हामी कुरा काटेर बस्नलाई देखाएर यहाँ
यस्तो बहिनी
रिस उठ्ने मान्छेहरू नि।
हाम्रो घर होइन, अरू घरमा बस्छ हामी, सबैसँग मिलेर बस्नुपर्छ है।
त्यही त भने त।
भाइ यता कुरो सुन्नु, मरिजाउँ दक्षिणकाली माई भन्नुभयो बहिनी, म एकछिन
होइन दिदी अलिकति बोल्नुहुन्छ तर मन त्यस्तो छैन कि, मलाई थाहा छ दिदीको मन।
होइन, अनि मैले पनि त्यसो लिएर अनि किन
बोल्नु चाहिँ अलिकति बोल्नुहुन्छ, मलाई थाहा छ दिदीको बानी।
मेरो मन के छ?
अब दाजुलाई नि कराउनुहुन्छ, मलाई थाहा छ सबै कुरा, तर मन त्यस्तो छैन कि, मन सफा छ दिदीको, मलाई सबै कुरा थाहा छ।
सफा छ कि के छ देखिहाल्छ नि।
होइन अब भर्खरको केटी मान्छेहरू उसलाई प्याच्च भन्यो भने सानो सानो के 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 म अघिदेखि भनिरहेको छु, उनीहरू अब के हो के हो अब के भन्यो भन्छ।
के हो के हो?
अहिलेसम्म त मलाई एक शब्द केही भन्नुभएको छैन।
हामी आएर टोइलेटमा के राखिदियो रे के, यो दुइटा आएर यस्तो गर्यो अरे। ल देख्नुभयो हजुरले राखेको? देखेको छ भने देखाउनु के, प्रमाण देखाउनु पहिला अनि बोल्नु।
त्यसो गर्दाखेरि आफूभन्दा ठुलो मान्छेहरूले त्यसरी
तिमी त छोरीसँग मान्छे यार अलिक।
छोरीसँग उसले पनि सम्झिनु पऱ्यो नि त्यस्तो छोरीसँग।
होइन, त्यसो सोच्नु।
हामीले पनि सम्झिन्छ नि।
भोलि म एउटा त्यो
उसले चाहिँ नसम्झिन नि, हामीले सम्झिएर मात्रै हुन्छ।
जति आफूले सहायो त्यति राम्रो हुन्छ कि।
भोलि म त्यो यसरी त्यो एउटा किन ल्याउँछु,
सहँदैन म त। आफ्नो गल्ती नभए गल्ती भयो चुप लगाएर बस्ने, आफ्नो गल्ती नभइकन।
मैले आज मिस्त्री खोजेको, मिस्त्री आएर हेऱ्यो।
मसँग छ मिस्त्री।
अस्तिको हप्तामा नि म र ऊ भएर तिनजना भएर खोलेको त
त्यसले भन्यो भने म लिएर आउँछु।
केही छैन।
त्यो एउटा पम्प, त्यो पम्पै हराएँ तपाईँ।
जान्न म त।
खोइ त्यो पम्प कसले लगेको? मैले
पम्पै छैन अहिले।
त्यहीँ थियो।
हिजो पुरै हेरेको, मैले कहीँ भेटेन।
अस्ति एकचोटि खोल्दाखेरि थिएन, खोल्नु चाहिँ फेरि यो हामी तिनजना मिलेर खोल्यौँ फेरि अस्ति चाहिँ।
खै कुनि?
अस्ति चाहिँ हामीले खोल्यौँ।